नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एउटै कम्पनीको आईपीओमा अमिताभ बच्चनदेखि सारा अली खानसम्मको लगानी, आईपीओमा किन बढ्दैछ बलिउडको आकर्षण हो। हाम्रो नेपालमा पनि आईपीओको लागि धेरै क्रेजहरू बढिरहेको छ, किनकि यो लगानी गर्न राम्रो उचित अवसर पनि हो र जोखिम पनि कम हुन्छ र प्रतिफल पनि राम्रै हुन्छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। धेरैलाई लाग्छ इनिसियल पब्लिक अफरिङ आईपीओ प्रति सेयर बजारको नवप्रवेशी र साना लगानीकर्ताहरूको बढी आकर्षण हुन्छ, तर सेलिब्रेटीहरू र ठूला लगानीकर्ताहरूको दोस्रो बजारमा मात्रै लगानी गर्छन्। वास्तवमा यो फरक छ। आईपीओको प्रति केवल साना र सिकारु लगानीकर्ताहरू मात्र नभएर ठुल्ठुला सेलिब्रेटीहरू पनि उत्तिकै आकर्षित हुने गर्छन्। अहिले भारतमा खुलिएको एउटा आईपीओ त बलिउडको मेला जस्तै भएको छ, जहाँ अमिताभ बच्चनदेखि सारा अली खान जस्ता चर्चित नायक नायिकाले लाखौं किता आईपीओमा पारेका छन्। घर जग्गा सम्बन्धी काम गर्ने लोटस डेभलपर्स एन्ड रियालिटी लिमिटेडले 7 अर्ब 92 करोड भारतीय रुपियाँ बराबरको प्राथमिक सेयर निष्कासन गर्न लागि 24 डिसेम्बरमा सेयर बाँडफाँड गरेको थियो। त्यसमा किङ खान अर्थात् शाहरुख खानकोले 6,75,000 किता सेयर पाएका छन्। त्यस्तै शताब्दीका महानायक मानिने अमिताभ बच्चनले 6,66,770 किता सेयर पारेको छन् भने ऋतिक रोशनले 70,000, टाइगर श्रफले 33,300 सेयर पारेका छन्। हजारौं किता सेयर पर्ने मात्र होइन, उक्त कम्पनीले आईपीओ भरेका केही चलचित्रकर्मीलाई निकै थोरै सेयर पनि परेको छ। त्यस्ता चलचित्रकर्मीहरूमा सारा अली खान, नायकहरू अजय देवगन, राजकुमार राव, ऋतिक रोशन र उनका पिता राकेश रोशन र जितेन्द्र। राजकुमार राव, ऋतिक रोशन, उनका पिता राकेश रोशन, जितेन्द्र, टेलिभिजनका क्विन मानिने उनका छोरी एकता कपुर र छोरा तुषार कपुर, चलचित्र निर्माता साजिद नाडियावाला लगायतका रहेका छन्। कम्पनीले उनीहरूले पाएको सेयरको सङ्ख्या भने उल्लेख गरेको छैन। आर्थिक पत्रिका इकोनोमिक्स टाइम्सले उनीहरूको भागमा परेको सेयर सङ्ख्या थोरै हुनुको साथै आफूहरूले लगानीको बारेमा एक्सपोज नगरिदिन अनुरोध गरेकोले गोप्य राखिएको दावी गरिएको छ। आईपीओमा बलिउडका निर्देशक निर्मातादेखि प्रतिष्ठित हिरो हिरोइन आकर्षित हुनुको लागि सेयर बजारको लगानीका लागि भरपर्दो वैकल्पिक क्षेत्र हुने स्पष्ट हुन्छ, भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। आईपीओ तथा समग्र सेयर बजारमा पनि अब बलिउड जस्ता ग्ल्यामरस बनिसकेको छ। बलिउडले बरु भर नहोला लगानी र आम्दानी सेयर बजारमा भरपर्दो क्षेत्रको रूपमा रहन्छ, यसमा कुनै विवाद रहेको छैन। त्यस्तै हाम्रो नेपालमा पनि आईपीओ भर्नेको लहरहरू निकै, क्रेजहरू निकै बढिरहेका छन्। अहिले आईपीओ भर्नका लागि डिमेट खाता होल्डर भनेको अहिले 70 लाख प्लस रहेको छ र वैदेशिक रोजगारमा रहेकाहरू 70,000 प्लस रहेका छन्। जसले कम्पनीहरूले आईपीओ जारी गर्छन् त्यो कम्पनीमा चाहिँ आईपीओ भर्नेको लागि एउटा लामा लस्कर नै लाग्ने गर्छ। त्यही भएर अब जति पनि आईपीओहरू कम्पनीहरूले जारी गरेका छन् त्यो आईपीओमा हाम्रो सर्वसाधारणहरूको क्रेजहरू बढ्नु स्वाभाविकै हो। त्यो हिसाबले गर्दाखेरि आईपीओमा लगानी गर्नका लागि कुनै हिचकिचाहट, कुनै जोखिमहरू पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि यसमा लगानी गर्न सकिन्छ। धन्यवाद, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।